आज चाहिँ हामी धरानको चिन्डे डाँडा घुम्न गइरहेका छौँ। केटाहरू यता छन्, यहाँ छन् एकजना, यता पनि छन्। सञ्जीव भाइ गर्दै।
मौसम दामी छ अनि घुम्नु गएको।
मौसम चाहिँ बब्बाल छ, सिमसिम सिमसिम पानी परिरहेछ है।
त्यही माथि फिलिङ्स पनि आइरहेछ होइन।
मौसमले पनि च्यालेन्ज गरिरहेछ। Hope you guys like it. Like गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। यो बाटोमा चाहिँ बाइक स्कुटी सबै आउँछ है। यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने बाइक स्कुटी लिएरै आउनु, हिँडेर आउँदा साह्रै गाह्रो हुन्छ। टेम्पो पनि चल्छ, अटो पनि। तपाईँहरू देख्न सक्नुहुन्छ एउटा अटो आइरहेछ।
होइन, अनि यसले बनाएको यो पिक्चर हेर्नुपर्छ, पुरै घुम्छ। थाहा छ कि छैन?
हामी हिँडेको लगभग एक घन्टा भइसक्यो, अझै सायद अझै एक घन्टा जस्तो लाग्छ होला। अघि भर्खर घाम लागिरहेको थियो गाइज, अहिले एकछिनमै कुहिरो लागिसक्यो। हेर्नुहोस्, पानी पनि सिमसिम सिमसिम पर्दैछ। वाउ, कस्तो दामी क्या। अघि घाम लागिरहेको थियो, अहिले पुरा चारैतिर कुहिरो लागिरहेछ, केही पनि देखिरहेको छैन। हामी हिँडेको 1.5 घन्टापछि यहाँ मौसम।
1.5 घन्टा भइसक्यो है। मासले कुन बाटो ल्यायो होइन?
साथीहरूको पनि दुई शब्द जाओस्, कस्तो लागिरहेछ त?
ओभर नि फिलिङ्स लागिरहेछ
हाम्रो ब्याचको राम्री राम्री केटीहरू कसरी हेर्नु हुँदैछ भने I miss you, त्यति हो।
आ गर नानी, आ आ आ आ, ल्याउ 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 ल्याउ, खाइ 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 खाइ।
सञ्जीव यस्तो डग लभिङ छैन नि, भिडियोको छेउमा मात्र हो नि, अघि लात्ती हान्दै थियो, ढुङ्गा हान्दै थियो।
हो र।
अनि त्यति हान्यो।
सर एक दुईवटा जोक जाओस् न।
जोक्सहरू यो दुईवटा कुकुरहरू कुन केटा हो कुन केटी हो भन्नु त अडियन्स अरे ए के भन्छ भ्युवर्स, कसरी थाहा पाउनुहुन्छ?
यिनीहरू अब जेसुकै होस् जेसुकै होस् होइन, साथी हो।
क्यामेरादेखि थाहा पाइँदैन, यहीँ आएर हेर्नुपर्छ। आहा।
एउटालाई मात्रै दिएको,
अर्कोले खाइसक्यो।
कुनले खायो थाहा त छैन होला।
कोही कोन त नि।
अघि यसले खायो, अहिले अघि यो यहाँ थियो क्या, यो हेर्दा नि यो चाहिँ यहाँबाट बसेर हिँडिरहेको।
यहाँ ट्विन्स कुकुर रहेछ।
त्यो छ नि।
तपाईँ बाइकबाट आउनु हुँदैछ भने तल बाटो छ, यहाँबाट देखिरहेको छैन। यो चाहिँ सर्टकट बाटो। पुरै मौसम बदलिसकेछ, हेर्नुहोस् केही पनि देखिँदैन, पुरै कुहिरो लागिसकेछ। पानी परेको गर्दा हिँड्नु नि गाह्रो भइरहेछ। कुहिरो नलागेको भए धरान चाहिँ दामी देखिन्थ्यो यहाँबाट भ्यू। कुहिरो लागेर केही पनि देखिरहेको छैन। हाम्रो केटाहरू माथि पुगिसकेछन्,
भ्लग मात्रै बनायो। भ्लग भाइरल भयो भने डोले नि।
छिटो आइज भन्दै भनिरहेछन्। औ थाकियो, बाटो यस्तो छ। ओ my God, बाटो पनि चिप्लो चिप्लो हुँदैछ, पानी परिरहेछ। मोबाइलमा पनि पानीले गर्दा भिडियो बनाउनु निकै गाह्रो भइरहेछ।
लगभग हामी चिन्डे डाँडा आइसक्यौँ। अब यहाँदेखि 15-20 मिनट जस्तो लाग्छ होला। हामी आएको चाहिँ यही बाटो। हेर्नुहोस् कस्तो जङ्गल छ, कस्तो उकालो पनि छ। पानी परेर साह्रै चिप्लो भएको छ बाटो। केटा हो, अलिक केयरफुल भएर हिँड्ने है, चिप्लिन्छ।
चिप्लो भने झन् सर्टकट।
फाइनल्ली हामी चिन्डे डाँडा पुगिसकेको छौँ। यहाँ पुरै कुहिरो लागेको हुनाले केही देखिरहेको छैन।
के भन्छ?
अहिले पानी पनि पर्दैछ।
भरे खेल्नु न म
अब हामी यहाँ खाजासाजा खाने अनि
प्रज्ञा मनै पर्दैन।
पानी रोकिएपछि हामी फेरि तल फर्किनेछौँ।
प्रज्ञाले मलाई ताक्दै थियो नि, मनै पर्दैन। कि उहाँ जाने?
फर्किने बाटो त्यही हो क्या। ओ यहाँ सुजित हेर। ओइ सुजित, हेर अघि यतै हेर ओइ। ए हेर, यतै आएको भए सकिन्थ्यो क्या बाटो, उयो बाटोबाट।
म पनि लगाऊँ न त।
केमा अड्काउनु?
कहाँ राख्नु छ र, कहाँ अड्काउनु?
अनि भित्तामा यसरी 10 सेकेन्डको लागि।
बस्नु, तिनजना बस्नु, म खिच्छु अनि त्यसपछि अर्को गर्नु गर्ने लाइन बाई लाइन छ।
गाह्रै हुन्छ हौ। त्यसो गर, चारैजना भयो भने हुन्छ क्या राम्रो।
यहाँ बसेर
भ्यू पोइन्ट जाने अनि एकछिन फोटोसोटो खिच्ने अनि यसो भ्यू हेर्ने अनि फर्किने। गाइज कस्तो लागिरहेछ त, कस्तो
इटालीमा पनि स्नो हुँदो रहेछ है।
मलाई एकदम राम्रो लागिरहेको छ है।
फिल हुँदैछ?
भयो।
ल हामी भ्यू पोइन्टको छेउमा पुगिसकेको छौँ। अब हामी भ्यू पोइन्टबाट केही क्लिपहरू लिनेछौँ, हेर्दै गर्नु होला, कतै पनि नजानु है। हामी टावरमा आइपुगेको छौँ, भ्यू टावरमा। अब यहाँको टिकट चाहिँ
स्वच्छ शान्त वातावरण।
25 रुपिज पर पर्सन रहेछ।
कोही कोही बेला घुम्नु पनि पर्छ नि हौ, हेर्नु आउनु पर्ने नेचर, शीतल भएको बेला।
अब साथीले टिकट काटिरहनु भएको छ। अब हामी टिकट काट्ने अनि माथि जाने है। ल हामी टावरमा चढ्दैछौँ।
कस्तो हालेछ।
वाउ, भ्यू चाहिँ दामी छ क्या।
कहाँ जान्छ जङ्गलमा
हजुर, पब्लिकेसनमा चिज देखाउँदाखेरिको रियाक्सन पो त्यो त।
€200 if you show me your
अझै रहेछ नि त ताजेर।
Do you work here? No, I'm student.
I will give you €300. Okay.
But only होइन।
Only for a moment.
वाउ, फाइनल्ली हामी टावरमाथि छौँ र यहाँको दृश्य एकदम राम्रो छ।
मनमोहक छ दृश्य। प्रकृतिको काखमा हामी लडीबुडी गर्दै आएका छौँ।
यहाँदेखि हेर्दा चाहिँ पृथ्वी पनि सानो लाग्दैछ मलाई।
यो चाहिँ धरान हो है। यहाँदेखि एकदम राम्रो देखिरहेछ।
भेलेटारको काखमा अवस्थित हाम्रो धरान अति रमणीय र सुन्दर छ।
सञ्जीव सर, कस्तो फिल हुँदैछ त यहाँ आएर?
एकदम ग्रेट।
ल गाइज, हामी चाहिँ फर्किँदैछौँ है अब।
आउनु दिदी, छिटो ल जाउँ।
अहिले बेलुकाको 4 बजिरहेछ। गाइजहरू यहाँ रुखमा चढ्दैछन्, निकै रमाइलो हुँदैछ। अब हामी सायद 1 घन्टामा पुग्छौँ होला। ओह्रालोमा झर्नु साह्रै गाह्रो हुँदैछ। यहाँ पानी परिरहेको छ, त्यही भएर बाटो पनि चिप्लो छ।
ए चिप्लो माटो, ए रातो बाटो।
चाह सर, एउटा गीत गाइदिनु न हौ।
अलिकति तल ल। कुन गीत भन्नु न?
जुन आउँछ त्यही गाइदिनु न।
अब फेरि मलाई भोजपुरी गीतहरू मात्र आउँछ।
सर गाइदिनु त, भोजपुरी भए पनि हुन्छ क्या, यसो सब्सक्राइबरहरूलाई रमाइलो होस् न। कस्तो चिप्लो आमामामा।
अलिक हेरेर हिँड्ने।
गाइजहरू बिस्तारै है, चिप्लो छ।
गीत गाउँदैन, आफ्नो गीत गाउँदैन।
तँलाई यो बाटो आउनुपर्छ भन्ने थाहा छ है, यो बाटो चढ्नुपर्छ भन्ने।
अहँ।
कि तैँले घुमाएर ऊ रोडै रोड लान आँट्थिस्।
पुग्दैन। मरुभूमिमा बस्ने बानी।
एकदम थाकिसकेको अवस्था छ। बाटो पनि अलिक बिग्रेको छ, त्यही भएर हिँड्नु पनि गाह्रो भइरहेछ। हामी लगभग तल आइपुग्न आँटेको छौँ। एकदम थाकिरहेछौँ, हिँड्नु पनि गाह्रो भइरहेछ।
चिप्लो चिप्लो पनि छ। केटाहरू तल पुगिसके, मलाई चाहिँ साह्रै हिँड्नु गाह्रो भइरहेछ। म चाहिँ पछाडि नै छु। यहाँबाट त लड्यो भने त सिधै डेड। अप्ठ्यारो बाटो छ, अलिक चिप्लो चिप्लो छ, केयरफुल भएर हिँड्नुपर्छ। सर्टकट भनेर आएको, केटाहरू तल पुगिसके, बाटो नै छैन भन्छन्। अब गाह्रो पो भयो त, फेरि फर्किनुपर्छ जस्तो छ। के गर्ने केटा हो, फर्किने हो त? ल केटाहरू फर्किँदैछन्। कुन बाटो ल्याएको? आमामामा, सर्टकट आउने भएको लङ कट पो भएछ।
सोध न तल जाने बाटो कता छ भनेर।
दाइले भनिसक्नु भयो। ओहो,
तल जाने बाटो कता छ?
यतै हो।
यही हो?
त्यतै हो बाटै बाटो।
ए, हामी त हराएर हराएर।
अङ्कलहरू चाहिँ के उडेर आउनुहुन्छ यहाँ? कस्तो कुरा गर्नु।
बहिनी हो भाइ तिम्रो?
के हो भाइको बहिनीको नाम के हो?
भाइहरू दामी।
पूजा। के त पूजा के त? ओ कुन राई हो? ओ हो, ठिक छ।
ओहो बान्दा ल हान मनी बान्दा आमा मुनु पनि हान ल नहान्ने ल ल ठिक छ। अहिलेदेखि नै एटिट्युड देखाउनु पर्छ। राम्रो राम्रो। मनिषले पनि ग्रो गर्दैछ अरे केटाहरूले चिन्दै डाँडामा अब पछि के भन्छ मानुलाई, के भन्छ के भन्छ पो मानुलाई? सबैभन्दा ह्यान्डसम अगाडि, सेकेन्ड ह्यान्डसम, ए थर्ड ह्यान्डसम त्यता। त्यसो भन्दा डरै भएको छ नि चार चारजनासँग।
आए पुग्यो है।
बल्ल पुग्यो म्याच। क्यामराम्यान नहुनुहुने सञ्जीवले हामीलाई सर्टकट भनेर एकदमै के भन्नु अब यसलाई, रिस्कफुल बाटो ल्याउनु भएको छ। पुग्नु त पुगिने नै रहेछ।
भ्लगमा फेरि हामीलाई सबैले साइको भन्ला कि।
उहाँले भन्नुहोस्। ए फेरि पनि म नोटिस गर्न चाहन्छु हाम्रो ब्याचको राम्रो केटीहरू, ए राम्री राम्री केटीहरू पनि छ नि त। हेर्नुहोस् डगहरू कति लोयल हुन्छ। क्यामेराम्यान प्लिज फोकस। देख्नु कति लोयल हुन्छ। म्याकुरी
तिनीहरू पनि त्यो होला नि त,
लोयल भएरै त नि जो पाइ त्यहीसँग नआएको नि, आफ्नै उसँग मात्रै मास्टरसँग मात्रै जान्छ।
कपाल छैन हौ दुईजना।
सही बात सही बात। आइज कान्छा आइज, जेठा हो कि कान्छा हो, आइज।
रेन्डम स्ट्रेन्जरसँग आउनु थाल्यो भने त लोयलै भएन नि सर।
ओ my God, आइज आइज कालु आइज ल। ओहो
टोक्दैन हौ दाहरूलाई काटो
आइज आइज आइज, केही पनि नगर्ने सर। आइज आइज ल ल ल। हो यस्तो ज्ञानी पो हुनुपर्छ त। ल ल ल
अनि यहाँ चाहिँ के खाएर बाँच्छ यो?
ल ल।
माथि अघिको घरकोहरूको होला हौ त्यो।
जाउँ,
लोयल्टी भन्ने कुरा देख्नुभयो नि तपाईँहरूले। ए लोयल्टी नभनौँ, जो एटिट्युड नभएको।
त्यो यहाँबाट जाने त कताबाट जानु मन छ? हँ?
यताबाट जाउँ न।
कोही कोही त ओभर हुन्छ नि फेरि।
सुजित सरलाई मैले डर छेर्पा सम्झेको थिएँ, तर डर छेर्पा हुनु हुँदैन रहेछ। उहाँ जङ्गलहरू जानै खोज्नु भएन, उहाँ त धेरै बहादुर हुनुहुँदो रहेछ, उहाँ त बाटै बाटो जानु खोज्नुभयो। पहिला सानोमा एउटा तन्त्रे कथा हामीले सुनेका थियौँ, जहाँ चाहिँ थाहा छ नि, एउटा राजकुमारलाई चेक गर्नुको लागि एउटा जङ्गलै जङ्गलको सर्ट बाटो छ, बाघ भालु हुन्छ, तर एउटा लामो बाटो छ, कताबाट जाने भनेर चेक गर्छ नि सञ्जीव, थाहा छ?
बुझ्दैन बुझ्दैन के त।
बल्ल बल्ल आइपुग्यो, तर कहाँ आइपुग्यौँ यार?
यो कहीँ होइन, अघि हामी त्यो आँप किनेको ठाउँनिर हो। अब चाहिँ हाम्रो जङ्गलको यात्रा समाप्त भएको छ।
जानुभन्दा अगाडि सबैजनाहरूले क्यामराम्यान सञ्जीव फुललाई फुल एप्रिसिएसन दिनुहोस्।
हो, क्यामराम्यान चाहिँ यो है गाइस, यो